Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच कर्णाली प्रदेशको समस्या समाधान गर्ने विषयमा छलफल भएको छ। बुधबार दिउँसो बालुवाटारमा दुई अध्यक्षबीच छलफल भएको र कर्णाली प्रदेशमा देखिएको विवाद समाधान र रिक्त मन्त्रालयमा मन्त्री नियुक्ति गर्ने विषयमा कुरा भएको बालुवाटार स्रोतले जनाएको छ। उहाँहरूबीच कर्णाली समस्या समाधानको विषय र रिक्त मन्त्रालयमा मन्त्री नियुक्ति गर्ने विषयमा छलफल भयो स्रोतले भन्यो। आइतबार प्रधानमन्त्री ओली रिक्त मन्त्री नियुक्ति गरेर जाने तयारी गरे पनि त्यो सफल हुन सकेको थिएन। कर्णालीको विवाद समाधानका लागि त्यहाँको टिम नै बोलाइएको छ, त्यसलाई निष्कर्षमा पुर्याउनु पर्नेछ स्रोतले भने। उता मन्त्री परिषद टुङ्गिएको छैन, चर्चा मात्रै भयो, त्यही विषयमा छलफल भएको हो। कर्णाली प्रदेशका नेकपा दलका नेता तथा मुख्यमन्त्री महेन्द्रबहादुर शाहीमाथि 18 जना सांसदले आइतबार अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता गराएका थिए। तर हस्ताक्षर गर्ने वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय सांसदहरूले भने सहमतिपछि हस्ताक्षर फिर्ता लिएका थिए। त्यस्तै विवाद थप बढ्न नदिन पार्टी नेतृत्वले हस्तक्षेप गरेर प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, सचिव, मुख्यमन्त्री र केही सांसदहरूलाई छलफलका लागि काठमाडौँ बोलाएको छ। उनीहरूसँग बिहिबारका लागि छलफल गर्ने तय भएको छ। प्रदेश कमिटीसँग छलफल गर्नुअघि ओली र प्रचण्डले कुनै मोडलमा विवाद मिलाउने भन्ने विषयमा छलफल गरेका हुन्। नेपाल पक्षसँग मिलेर मुख्यमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्ने र ओली पक्षबाट मन्त्री रहेका दुईजना हटाउने चर्चा चलिरहेको छ। यसअघि मुख्यमन्त्री शाहीले प्रमुख सचेतकलाई हटाइसकेका छन्।